वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 2 गते शुक्रबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जजसको जन्मदिन परेको छ, उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जजसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्न नभुल्नुहोला। केही सुधार गर्नुपर्ने विषय भए पनि हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। भिडियो हेर्दै गर्दा अवश्य पनि लाइक र सेयर गर्न नभुल्नुहोला, यो अनुरोध गर्न चाहन्छु। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ र जहिले राशिफल हजुरहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। अब हामी राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 2 गते शुक्रबार, तदनुसार ईसावी सन् 2020 फेब्रुअरी महिनाको 14 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष षष्ठी तिथि रातिको 12:02 त्यस पछाडि सप्तमी। चित्रा नक्षत्र दिउँसोको 12:56, त्यस पछाडि स्वाति। गण्ड योग रातिको 10:14, त्यस पछाडि वृद्धि योग। गरकरण दिउँसोको 1:08, त्यस पछाडि वणिजकरण रातिको 12:02, अन्तिममा वृष्टिकरण रहनेछ। तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्द योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बच्चाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:45, सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा रातिको 12:02 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:55 दिउँसोको 12:18 काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिउँसोको 1:41 बेलुकाको 4:27 रहनेछ। यो समयमा नयाँ कामको थालनी, नयाँ कहिले नगएको ठाउँको यात्रालाई राम्रो मानिँदैन। यो समयलाई जोगाएको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि थोरै जौ खान हजुरहरूले सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:45 देखि बिहानको 10:55 रहनेछ। शुभ बेला दिउँसोको 12:18 देखि दिउँसोको 1:41 रहनेछ। चर बेला बेलुकाको 4:27 देखि बेलुकाको 5:50 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। तुला राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि तृतीय भावमा धनुराशिमा बृहस्पति, शनि र केतु, साथमा मङ्गल। चन्द्रमादेखि पञ्चम भावमा कुम्भ राशिमा बुध र सूर्य, चन्द्रमादेखि षष्ठ भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आजको हाम्रो दिन कस्तो हुनेछ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मेष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल मिल्नेछ। लामो समयदेखि सोचेका कामहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ भने लामा अथवा छोटा दूरीका लाभदायी यात्रा पनि हुन सक्ने दिन हो। व्यवसायी आदिले व्यावसायिक यात्रा गर्न सक्ने दिन रहेको छ। आज खर्च बढे तापनि राम्रो ठाउँमा खर्च बढ्छ, लगानी गर्ने मौका आएको छ भने माया प्रेममा रमाउन सक्ने दिन रहेको छ। जीवन साथीसँग आत्मीयता बढ्नेछ भने आफ्ना असमझदारीहरूलाई तपाईले सुधार गर्न सक्नुहुनेछ। एक्लोपनको महसुस हुँदैन। साथीभाइ, इष्टमित्र आदिसँग हिमकिम बढ्ने देखिन्छ। साझेदार व्यवसायमा विश्वास सृजना हुनेछ भने आज लगानी साझेदार रूपमा गरेको पनि फलीभूत हुन्छ। दिन निकै व्यस्त रहन सक्छ। लगानी गर्नु नयाँ क्षेत्रमा निकै नै राम्रो हुन्छ। पठन पाठनका क्षेत्रमा नयाँ नयाँ ज्ञान गुण सिक्न पाउने विद्यार्थीवर्गका लागि हो भने पठन पाठनमा अलिकति थोरै मात्रै मेहनत गरे राम्रो लाभ लिन सक्ने दिन पनि देखिन्छ। विलासी वस्तु आदिको प्रयोग गर्न पाइन्छ घर गृहस्थमा रहनेहरूले। अनि वैदेशिक क्षेत्रमा रहनेहरूलाई भने मिश्रित फलदायी दिन मान्न सकिन्छ। त्यति घाटा पनि हुँदैन, त्यति फाइदा पनि हुँदैन। घर परिवारको थोरै चिन्ता बढ्न सक्दछ अनि घर परिवारका इच्छा पूर्तिका लागि केही रकम खर्च गर्नुपर्ने अथवा छुट्याउनु पर्ने हुन सक्छ। घर परिवारका सदस्यहरूसँग वार्तालापका योगहरू रहन्छ भने अलिकति थोरै एकान्तपना आफूले रोज्न सकिन्छ। व्यवसायमा अवश्य पनि लाभ मिल्छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्न सकिन्छ। लगनशीलता बढ्नेछ। आकस्मिक यात्राको सम्भावना हो। बेलामा होस पुर्याए अवश्य पनि तपाईलाई लाभ प्राप्ति हुन्छ। अनि आफ्ना प्रस्तुतिहरू राम्रो ठाउँमा प्रस्तुत गर्न सक्ने प्रतिस्पर्धीहरूका लागि रहेको छ। प्रलोभन देखाउनेहरूलाई तपाईले सबक सिकाउन सक्नुहुनेछ। अवश्य पनि शत्रुहरू परास्त हुनेछन् भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था नगर्नुहोला। नयाँ समाचार आदि सुन्न पाउन सक्ने दिन पनि हो भने आज किचलोका स्थितिहरू साथीभाइसँग अथवा दाम्पत्य जीवनमा भएका ती स्थितिहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। खेलकुद, कला, सङ्गीत, साहित्य यी क्षेत्रहरू तपाईका लागि मजबुत छन्। शुभ अङ्क 7 अङ्क, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 70% रहन्छ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। शत्रुका घरमा शत्रुस्थाने वित्त लाभ भन्ने फल मिल्नेछ। आज प्रतिस्पर्धीहरूलाई सबक सिकाउँदै आफू अगाडि बढ्न सक्ने दिन हो। अवश्य पनि आफ्नो जित हुन्छ, हार खानु पर्दैन भन्ने खालको दिन रहेको छ। राजनीतिक क्षेत्रमा विशेष त आफ्नो वर्चस्व रहनेछ। आफ्ना भावना आदिको कदर अरूले गर्नेछन् भने सामाजिक प्रभाव पनि बढेर जानेछ। आफ्ना नतिजाहरू कमजोर रहँदैनन्, आफ्नो सोच कमजोर हुँदैन भन्ने खालको दिन रहेको छ। सोच नयाँ नयाँ आउनेछ भने सकारात्मक पनि आउनेछ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाउन सक्नुहुन्छ, आध्यात्मिक र दार्शनिक बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। प्रतिस्पर्धामा अवश्य पनि आफू अगाडि बढ्न सकिन्छ, एक कदम भए पनि। अनि खानपानमा अवश्य ध्यान दिँदा स्वास्थ्य सम्बन्धी समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। उपचार खर्चमा कमी आउँछ। आज फजुल खर्च त्यति हुँदैन कि भन्ने खालको दिन हो। साथीभाइ, इष्टमित्र आदिसँग हेलमेल चाहिँ बढ्न सक्छ। आउनुपर्ने रुपैयाँ पैसा आउन सक्ने सम्भावना देखिन्छ। आफन्तलाई दिएको पैसाले भने केही शत्रुता बढाउन सक्छ, तर बाहिर दिएको पैसा भने केही आफूले प्रयास गरे उठाउन सकिन्छ। धन सम्पत्ति हराउने तथा चोरी हुने सम्भावना केही यात्रामा रहन सक्छ, तर पनि थोरै सजग बने यात्राहरू राम्रै र आरामदायी नै हुन्छ भन्ने खालको दिन पनि हो भने प्रेममा विश्वास बढ्नेछ। अविश्वासका वातावरणहरूलाई हटाउँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमा तथा मामा आदिसँग मिलेर गरेका कामहरूले तपाईलाई सफलता दिन्छ अथवा उहाँहरूको आशीर्वाद तपाईले लिन सक्नुहुन्छ। विवादमा आफ्नो जित हुन्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका आएको छ। मातृधन र पैतृक सम्पत्तिको उपयोगबाट अवश्य लाभ मिल्छ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। गरेका कामबाट प्रशस्त लाभ हुन्छ। पठन पाठनमा नयाँ ज्ञान सिक्ने मौका छ भने व्यापारमा सामान्य फाइदा नै हुनेछ। श्रमको राम्रो मूल्याङ्कन हुन्छ। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्ने देखिन्छ। तत्काल ठूलो फाइदा नभए पनि अवश्य पनि दिन ढल्किँदै जाँदा ती खराब स्थितिहरूलाई सुधार गर्न पनि सक्नुहुन्छ भने त्यति खराब चाहिँ तपाईँका लागि आजको दिन पटक्कै पनि छैन। जान्ने बुझ्नेको राय ग्रहण गर्दै उपलब्धि हात पार्ने मौका आएको छ। हतारमा कामबाट थोरै आफूले घाटा बेहोर्नु पर्ने पनि हुन सक्छ। धेरै हतार हतार चाहिँ तपाईँले कुनै पनि काम नगर्नुहोला। खेलकुद, कला, सङ्गीत, साहित्य यी सबै क्षेत्र तपाईँका लागि उत्कृष्ट देखिन्छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट पाँचौं घरमा, सन्तानका घरमा, विद्या बुद्धिका घरमा रहिरहेको अवस्था देखिन्छ। पञ्चम स्थाने कार्य नाशः भन्ने फल मिल्नेछ, किनकि कृष्ण पक्षको चन्द्रमा हो। जुवा, तास, चिट्ठाबाजी आदिमा धेरै ठूलो धन खर्च तपाईले नगरेको राम्रो हुन्छ। केही उपहार प्राप्तिका योगहरू चाहिँ रहेका छन्। आज भौतिक सम्पत्ति आदि लाभका योगहरू टरेर जान सक्दछ। आफ्नै कारणले कार्यक्षेत्रमा बाधा आउन सक्दछ, कार्य नाश हुन सक्दछ। विचार पुर्याउनु पर्छ, होस पुर्याएर अगाडि बढे त्यति घाटा चाहिँ नहोला। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा अलिकति थोरै होस पुर्याउनु पर्ने दिन रहेको छ। धेर आज लगानी गर्ने कसैले हौस्याउँदाखेरि तपाईँ नहौसिनुहोला। घर परिवारमा नयाँ मानिसको आगमन हुन सक्ने सम्भावना चाहिँ हो, तर सन्तान तथा छोराछोरी आदिको प्रगतिमा पूर्ण आफू हर्षित बन्न सकिँदैन कि भन्ने खालको दिन रहेको छ। व्यापार व्यवसायमा लगानी ठूलो गर्ने समय चाहिँ छैन। आज केही सजग भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ हो। कामहरू सहज रूपमा अगाडि बढाउने प्रयास हुनेछ, तर पूर्ण हुँदैन। महत्त्वपूर्ण कामहरू सम्पादन गर्नका लागि आज अग्रज व्यक्तिहरूको आशीर्वाद अवश्य पनि लिनुपर्छ। माया प्रेममा केही किचलोपन स्थितिहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ भने परिवारमा भएका आत्मीयता भावहरूमा कमी आउन सक्ने सम्भावना रहेको छ। घर परिवारबाट छुटिएर अलिकति लामा दूरीका यात्राहरू गर्नुपर्छ कि त्यसले गर्दाखेरि केही खिन्नता बोध आफूमा हुन्छ कि भन्ने खालको स्थिति चाहिँ रहेको छ। बोलीमा लगाम राख्नुपर्ने दिन हो आज। आज सोच्ने शक्ति अलिकति कमी हुन्छ कि भन्ने खालको दिन पनि हो। समुदायको हितमा राम्रो काम गर्न नसकिएला। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय चाहिँ रहेको छ। जति काम गरे पनि पूर्ण जस प्राप्ति गर्न सकिँदैन। आज आफ्नो नेतृत्व अरूले उछिन्न सक्ने अथवा अरूले लिन सक्ने सम्भावना पनि रहन्छ। कीर्तिमानी काम गर्ने प्रयास चाहिँ तपाईले हर पल गर्नुहुनेछ, मेहनत गर्नुहुनेछ। यो स्थिति तपाईको लागि देखिएको छ। अलिकति मेहनती बनेर अगाडि बढ्ने दिन चाहिँ हो, तर आफूले पूर्ण आश गरे अनुरूप फल प्राप्ति हुँदैन। कुनै पनि कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा रहनेहरूले पनि ज्यादा मेहनत गर्नुपर्छ, कम्ती फल प्राप्ति हुन्छ। अनि विद्यार्थीले पनि अलिकति धेर मेहनत गर्नुपर्छ। आज शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 20% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि हु हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कर्कट राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट चतुर्थ घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल मिल्नेछ। कुनै पनि नयाँ कामको थालनी राम्रो हुँदैन। पुरानो कामलाई भने तपाईले नित्य निरन्तर अगाडि लिएर जान सक्नुहुन्छ र पुराना कामबाट केही लाभ चाहिँ लिन सकिन्छ। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुन सक्छ। दोधारेपनहरू सृजना हुन सक्ने दिन रहेको छ। काम गर्दै जाँदाखेरि आफ्नो मन अन्तैतिर मोडिन सक्दछ, भएको काम स्थगित हुन सक्छ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग पनि टरेर जान सक्छ भने राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुन सक्ने दिन रहेको छ। राम्रो काम गर्ने सोच गरिन्छ, तर अलिकति सोच मोडिदिनेहरूले अलिकति ज्यादा उकास्छन् कि भन्ने खालको दिन पनि रहेको छ। शत्रुपक्ष बलियो भएको दिन हो भने छातीमा केही समस्याहरू थिए भने त्यो अलिकति बढ्न सक्ने सम्भावना पनि रहन्छ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्ने हुन सक्छ। वैदेशिक क्षेत्रमा सामान्य मात्रै तपाईलाई लाभ मिल्छ। आज असहज महसुस तपाईले आफ्नो कार्यक्षेत्रमा गर्नुहुनेछ। विद्या बुद्धिका क्षेत्रमा विद्यार्थीवर्गले धेरै खट्नुपर्ने समय आएको छ। मेहनती बनेर अगाडि बढ्नुपर्ने दिन हो। बनिसकेको कामहरू पनि बिचमा आएर बिग्रन सक्छ भने सचेत भई काम गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्य स्थितिको अलिकति हेरचाह गर्नुपर्ने दिन हो भने काम धन्दा र जिम्मेवारीमा कमी आउँछ कि भन्ने खालको दिन रहेको छ। बाध्यतापूर्ण काममा समय बित्न सक्ने दिन रहेको छ। काममा लगानी गर्ने समय हो, तर तपाईले धन लगानी गर्ने समय चाहिँ होइन। श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आश देखाउनेहरूले धोका दिन सक्ने सम्भावना ज्यादा रहन्छ। जान्ने बुझ्ने को केही राय लिनु राम्रो हुन्छ अथवा सद्भाव तपाईले जान्ने बुझ्नेको पाउन अलिकति गाह्रो पनि पर्छ। आज अलिकति बिन्ती भाव गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो भने व्यावसायिक काममा खर्च बढ्न सक्छ, काम पुरा नहुनाले खिन्नता बोध बढ्न सक्छ। होसियारीका साथ काम लिनुपर्ने समय आएको छ। सेवामूलक कामबाट भने सामान्य तपाईले उपलब्धि लिन सक्नुहुन्छ। धार्मिक कृत्यहरूबाट चाहिँ केही मन सन्तोष बनाउन सक्नुहुन्छ। शुभ अङ्क तपाईका लागि 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मोटा टी टु टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा दाजुभाइका घरमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल मिल्नेछ। आज कुनै पनि काम गर्नका लागि गरिने यात्रा सुखप्रद रहनेछ भने व्यापारीका लागि व्यापारका क्षेत्रमा राम्रो दिन हो। आज लगनशील भएर अगाडि बढ्न सकिन्छ, पराक्रम बढ्नेछ। गरिहाल्ने काममा आफू खट्न सकिन्छ। बिहानैतिरदेखि नै आफू अलिकति जागरुक बन्न सकिन्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। प्रेमका क्षेत्रमा खासै नकारात्मक टीका टिप्पणी हुँदैन र अविश्वास पनि बढ्दैन, विश्वासको वातावरण रहन्छ भन्ने खालको दिन हो। स्वास्थ्यका मामलामा आजको दिन राम्रो रहनेछ। खानपानमा थोरै ध्यान दिनुहोला। आँट तथा पराक्रम गर्न सक्दा अवश्य पनि आफ्ना हातमा विभिन्न उपलब्धिहरू ल्याउन सकिन्छ। फुत्कन लागेका कामहरूलाई बनाउन सकिन्छ। बिग्रेका कुनै पनि काम धन्दाहरूलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन हो। पारिवारिक असमझदारीहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सन्तानका कुनै पनि खराब क्षेत्रहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। उनीहरूप्रति आफ्नो झुकाव रहन्छ भने सन्तानले पनि आफ्ना कार्यक्षेत्रमा केही सरसहयोग गर्नेछन्। पति पत्नी बीचमा पनि सरसहयोगका भावनाहरू रहनेछन्, रायहरू मिल्नेछ। दाजुभाइसँगको सम्बन्ध पनि आत्मीय भावमा परिणत हुनेछ, यानि कि आत्मीय रूपले अगाडि बढ्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। विशेष त मिलेर काम गर्दै हुनुहुन्छ भने अवश्य पनि राम्रा उपलब्धिहरू हात लिन सक्ने दिन रहेको छ। मित्र तथा सहयोगीहरूले पनि तपाईँको काममा सरसगाउ अवश्य पनि गर्नेछन्। सामाजिक काम र परोपकारी काममा नाम दाम र प्रतिष्ठा आर्जन गर्न सक्ने दिन रहेको छ। रोकिएका कामहरूलाई पुनः सुरु गर्ने वातावरण मिल्ला। सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग गर्दै अगाडि बढाउने प्रयास गर्नेछन्। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग गर्न सक्ने दिन पनि रहेको छ। आफ्ना जीवन उपयोगी कुनै पनि चिजवस्तु किन्दै हुनुहुन्छ भने दिन राम्रो छ। पुराना समस्या र कठिनाईलाई उचित कार्यान्वयन र आत्मबलका कारण सावधान गरी अगाडि बढाउन सक्नुहुनेछ, यानि कि आत्मबल बढाएर चाहिँ तपाईले कठिनाईहरूलाई समाधान अवश्य पनि गर्न सक्नुहुन्छ। यसको मतलब प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षण गर्ने प्रयास राम्रो छ भने आज वैदेशिक क्षेत्रमा पनि लाभदायी समय हो। अनि तपाईँ राजनीतिक क्षेत्र हुनुहुन्छ, सामाजिक क्षेत्र, कला, सङ्गीत, साहित्य यी क्षेत्रमा हुनुहुन्छ भने पनि, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो छ। शुभ अङ्क तपाईका लागि आज 3 अङ्क रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणि सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। बोली वचनमा पूर्ण मिठास नआउन सक्छ। आज बोलेर काम बनाउँदै हुनुहुन्छ भने विशेषतः सजग रहनुपर्ने स्थिति रहेको छ। वाद विवाद ज्यादा पर्न सक्छ, किनकि कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। गीत सङ्गीत आदिका क्षेत्रहरूमा खट्न सक्ने दिन चाहिँ हो। त्यस क्षेत्रमा रहनेहरूले सामान्य चाहिँ लाभ लिन सक्नेछन्। प्रशस्त रुपैयाँ पैसा खर्च गर्नुपर्ने हुन सक्छ भोगविलास आदिका क्षेत्रमा। धन तथा भौतिक सम्पत्तिको राम्रो परिचालन गर्न सकिँदैन। आम्दानी बढाउनका लागि चालिएका कुनै कुनै पनि कदमहरू निरर्थक रहन सक्दछ। माया प्रेममा पूर्ण आत्मीयता भाव नबढ्ला। आज पारिवारिक माहौलमा जमघट हुन सक्छ, स्वादिष्ट भोजन पनि प्राप्त हुन सक्छ, तर स्वास्थ्यमा केही असर पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। खानपिनसँग सम्बन्धित व्यवसाय गर्नेहरूले सामान्य रूपमा मात्र लाभ लिन सक्नेछन्। आज वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य सन्तुष्टि प्राप्त गर्न सके तापनि थोरै अलिकति मानसिक तनाव चाहिँ झेल्नुपर्ने हुन सक्दछ। हाकिमवर्गहरू आफूबाट खुसी हुन सक्दैनन्। आफूले गरेका कामहरूमा पूर्ण जस प्राप्त गर्न सकिँदैन कि भन्ने खालको दिन रहेको छ। मिश्रित प्रभाव भएको दिन मान्न सकिन्छ। व्यवसायको सन्दर्भमा केही टाढाका यात्राहरूको सम्भावना देखिन्छ। सोचेको काम बनाउन अनायासै खर्च बढाउनु पर्ने हुन सक्छ भने आज वैदेशिक यात्रा तथा कामकाजबाट भने केही रूपमा सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। जति बेला पनि मनमा थोरै डर, त्रास आदिले निवास गर्न सक्ने, भय उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा बाधा पुर्याउन सक्छ। अनुभवीको सल्लाह लिएर दिगो फाइदा हुने काममा अगाडि बढ्न पर्ने दिन रहेको छ। नयाँ लगानी तपाईँका लागि उचित देखिँदैन। कर कुटुम्बसँगको सम्बन्धमा चिसोपना आउन सक्छ भने चाहेको ठाउँमा स्थानान्तरण हुनबाट आज आफू वञ्चित भइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफूले चाहेका समयमा कामहरू नबन्दा खिन्नता बोध बन्न सक्छ। विद्यार्थीवर्गले धेरै मेहनत गर्नुपर्ने समय छ भने कला, सङ्गीत, साहित्य, खेलकुद कुनै पनि प्रतिस्पर्धामा ज्यादा दौडधुप लगाउनु पर्ने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ हलुका पहेँलो रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि केवल 25% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको तुला राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। व्यवसायका सन्दर्भमा केही यात्राहरूको योग देखिन्छ भने लगानी बढाउन सक्ने समय रहेको छ। धन उपार्जनका लागि चालिएका कदमहरू सार्थक हुनेछ। अन्न, कृषि, चौपाया, दौपाया आदिसँग सम्बन्धित कुनै पनि काम तपाईँ गर्दै हुनुहुन्छ भने अवश्य पनि लाभ लिन सक्ने दिन रहेको छ। लगानीका वातावरणहरू बनाउन सकिन्छ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम दाम आदि कमाउन सक्ने दिन रहेको छ। आफ्नो कामको प्रशंसा हुन्छ, आफ्नो बोलीको लागू हुन्छ भने कुनै पनि निर्णयमा तपाईँ सामेल हुनुपर्ने सम्भावना रहन्छ। कसैले केही गरिरहेका कामहरूमा निर्णय दिनुपर्ने हुन सक्छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा खासै फेरबदल देखिँदैन। सकारात्मक नतिजाहरू हातलागी हुन सक्ने ग्रहयोग रहेको छ। मेहनत अलिकति बढाउनुपर्छ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। प्रेमको सम्बन्ध तपाईका लागि राम्रो छ भने पारिवारिक जीवन पनि तपाईका लागि त्यति खराब चाहिँ छैन। वैदेशिक क्षेत्रमा रमाउन चाहनेहरूका लागि अथवा वैदेशिक क्षेत्रमा कुनै पनि खेलकुद आदिमा रहनेहरूका लागि राम्रो दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि भने आज सामान्य दिन रहेको छ। अलिकति थोरै चिन्ता चाहिँ बढ्न सक्छ आज र काम गर्दै जाँदाखेरि अरू दिनभन्दा केही सन्तुष्ट भएको महसुस चाहिँ तपाईँले गर्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहेर व्यापार व्यवसाय गर्नेहरूका लागि फेरि मनग्गे आम्दानी हुन सक्ने दिन रहेको छ। आज स्वदेशमै बसेर व्यवसाय गर्नेका लागि पनि अनि गृहस्थ धर्म निभाउनेका लागि पनि सरलताको अनुभूति गर्न सक्ने दिन रहेको छ। पूर्ण हार खानु पर्दैन, आम्दानीका नयाँ स्रोत फेला पर्छ भने श्रमको राम्रो मूल्याङ्कन हुने दिन रहेको छ। विद्यार्थीवर्गले नयाँ ज्ञान प्राप्त गर्न सक्ने सम्भावना, कृषि क्षेत्रमा खट्नेहरूले राम्रो लाभ लिन सक्ने सम्भावना, पितृधनको उपयोग गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। स्वास्थ्य सबल बन्नेछ, काममा उत्साह जाग्नेछ, रोकेका कामहरू बन्नेछ। ईर्ष्या दोष गर्नेहरूले हार खानेछन् भने चुनौती पन्छाउँदै कामहरू बनाउन सक्ने दिन रहेको छ। सङ्घर्ष गरेरै भए पनि अधिकार स्थापित गर्न सकिन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट 12औं भावमा खर्चको भावमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल मिल्नेछ। न्यून पारिश्रमिकमा दिनभर आफूले काम गरेर चित्त बुझाउनु पर्ने हुन सक्छ भने काममा बाधा व्यवधान दिनेहरू पनि उति नै हुन सक्छन्। आज विभिन्न चुनौतीहरू खेप्नु पर्ने समय हो। आफूले नियम र अनुशासनलाई पटक्कै उल्लङ्घन गर्नु हुँदैन, नत्र आफू केही दण्ड जरिमाना आदिमा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। गाडी हाँक्दा अथवा सवारी साधन चलाउँदाका स्थिति भयो अथवा बाटो काट्दाको अवस्था भयो, यो अवस्थामा आफू विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। धारिला कुनै पनि वस्तु प्रयोग गर्दै गर्दाखेरि पनि आफू सजग रहनुपर्छ। लामो दूरीको वैदेशिक यात्रा तय गर्न सक्नुहुनेछ। लामो दूरीका यात्राहरू भने आरामदायी रहनेछ। छोटामोटा यात्राहरूमा भने केही सङ्घर्ष गर्नुपर्ने समय, केही दुःख झेल्नुपर्ने अवस्था आउन सक्दछ। विवादको स्थिति पनि पर्न सक्दछ। आफूले कसैलाई दिएका धन पैसा, रुपैयाँ पैसा आदिकै कारण पनि कतै विवादमा पर्न सक्ने सम्भावना, आफूले नगरेका गल्तीको आरोप आफूमा लाग्ने सम्भावना, विभिन्न आक्षेपहरू लाग्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले काम गर्दा सावधानी अपनाउनुहोला, खराब व्यक्तिको विश्वास नगर्नुहोला अनि पठन पाठनका क्षेत्रमा पूर्ण सक्रिय भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने माया प्रेममा पनि एक अर्कामा केही वैमनस्यतापन बढ्छ कि भन्ने खालको स्थिति पनि थोरै ज्यादा रहन्छ। आफू सतर्क भएर काममा अगाडि बढ्नुपर्ने दिन रहेको छ। आलस्यपनले काममा ढिलासुस्ती हुन सक्छ। उत्साह र जाँगरमा कमी आउँछ। आश्वासन दिएर झुक्क्याउनेहरू हाबी हुनेछन्। सचेत रहनुहोला। लगानी र श्रमको उचित मूल्याङ्कन नपाइएला। नयाँ लगानी गर्नु धन फसाउनु हो। आज विशेष सावधान भएर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा केही कमी कमजोरीको महसुस हुन सक्छ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। समयमा होस अलिकति नपुग्दा केही खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्न सक्छ। प्रयत्न गर्दा पनि उपलब्धिहरू उठाउन मुस्किल पर्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था नगर्नुहोला, नत्र दुःख पाइन्छ। परिवारजनसँग केही भावनात्मक दूरी बढ्न सक्ने सम्भावना रहन्छ। सानातिना त्रुटिका कारणले अलिकति विवादमा ज्यादा पर्न सकिन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा थोरै सावधान भएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको धनु राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभ स्थानै विविध लाभ भन्ने फल मिल्नेछ। आज दाजुभाइ वा अग्रज व्यक्तिहरूको सुझाव तथा सल्लाह आदि मानेर गरेका कामहरूमा सफलता प्राप्त गर्न सकिन्छ। हिम्मतका साथमा काममा अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विद्यामा राम्रो प्रगति हुनेछ। आज नयाँ नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्ने अनि खोज तथा अनुसन्धानका क्षेत्रहरूमा रहनेहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ भने आज नयाँ कामहरू गरेर पनि आम्दानीका स्रोतहरू व्यापारी वर्गले बढाउन सक्ने अथवा गृहस्थ धर्ममा रहनेहरूले ती कामहरू गर्न सक्ने सम्भावना रहेको छ। विभिन्न अवसरहरूले तपाईलाई पछ्याउनेछ र विभिन्न आम्दानीका स्रोतहरू देखा पर्नेछन्। परिणाममुखी काम गर्न सकिन्छ। खनिज पदार्थको प्रयोग मार्फत यथेष्ट धन आदि आर्जन गर्न सक्ने समय रहेको छ। कार्यमा लगनशीलता बढ्नेछ भने आज घरायसी सानातिना छिटफुट कामहरूलाई बेलैमा समापन गर्न सक्नुहुन्छ र मनोरञ्जनका क्षेत्रमा पनि दिनका केही हिस्साहरू छुट्याउन सक्ने दिन रहेको छ। भौतिक उपलब्धिहरू मिल्न सक्छ। विलासी वस्तु आदिको प्रयोग मार्फत मन शान्त गर्न सक्ने दिन रहेको छ भने आज प्रफुल्लित भएर दिनहरूलाई बिताउन सक्ने समय देखिन्छ। भौतिक सम्पत्ति लाभ हुन सक्छ, यो गतिलो सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहेको छ। कामहरूमा ज्यादा खट्नु परे तापनि त्यस्तो खराब महसुस तपाईले गर्नु हुँदैन। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका कामहरू समेत सम्पादन गर्न सक्न आज तपाईमा हिम्मत आउँछ भने नयाँ काम र जिम्मेवारी आदि हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा आज दिलचस्पी बढ्नेछ भने मङ्गलमय कृत्य सम्पादन गर्ने समय आएको छ। तीर्थाटनको समय आएको छ। कीर्तिमानी काम सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला छ। घर गृहस्थीमा केही समस्याहरू भएका स्थितिमा तपाईले तिनीहरूलाई निराकरण गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ भने माताको सहयोग र मातृधनकै उपयोगबाट लाभ उठाउन सक्ने सम्भावना देखिएको छ। तपाईलाई समग्रमा सबै क्षेत्र राम्रो छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा रहनेहरूले पनि लाभ लिने समय आएको छ। प्रेममा सफलता छ, विद्यामा सफलता छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखु खेखो गा गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। कर्म घरमा चन्द्रमा रहिरहेको अवस्था हो। आज दिनभर श्रम गरे पनि उचित प्रतिफल पाउँदा ती खिन्नता बोधहरू हटेर जानेछन्। व्यापार व्यवसायमा प्रशस्त लाभ लिन सक्ने समय व्यापारी वर्गका लागि रहेको छ। दिन उत्साहित रहनेछ। नयाँ लगानी गर्ने सोच विचारहरू आउनेछन्। नयाँ नयाँ योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ भने आम्दानी बढ्ने हुँदा आर्थिक रूपमा आफू मजबुत पनि बन्न सकिन्छ। आफ्ना इच्छाहरू पुरा गर्न सक्ने दिन रहेको छ। पारिवारिक इच्छा पुरा गर्न सक्नुहुन्छ। सन्तानका क्षेत्रमा केही धन खर्च भए तापनि त्यस्तो असन्तुष्टि भने तपाईमा पैदा हुँदैन। कामको लागि धेरै समय दौडधुप गर्नु परे पनि आज लाभ अवश्य पनि मिल्छ। दुर्गम स्थानमा केही स्थानान्तरणको सम्भावना चाहिँ रहेको छ। पैतृक सम्पत्तिको प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सक्ने दिन रहेको छ। प्रेममा रहनेहरूलाई अविश्वास पैदा हुँदैन। आज विश्वासको वातावरण रहन्छ। आज आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही हिमकिम बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ भने सरकारी पद ओहदामा रहेर कामकाज गर्नेहरूका लागि पनि दिन राम्रो रहेको छ। कला सङ्गीतका क्षेत्रहरूमा रहनेहरूले फरक भूमिका आज निभाउनु पर्ने हुन सक्दछ भने खेलकुदका क्षेत्रहरूमा प्रतिस्पर्धीलाई आज किनारा लगाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। थोरै योजना बनाएर पठन पाठनका क्षेत्रमा अगाडि बढ्नेहरूले राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। अनि आज कर्म क्षेत्रमा जागरुक भएर आफू अगाडि बढ्न सकिन्छ। बोलेरै कामहरू सम्पादन गर्न सकिन्छ। परिस्थिति तपाईँको पक्षमा छ भन्ने खालको दिन रहेको छ। मनमा भएका चिन्ता, शङ्का र छटपटीहरूलाई निराकरण गर्दै अगाडि बढ्न सकिन्छ। अनि पिताको केही सेवा शुश्रूषामा केही समय छुट्याउनु पर्छ कि भन्ने खालको दिन पनि हो भने कृषि कर्म र व्यावसायिक काम गर्नेहरूका लागि फाइदाको योग रहेको छ। सानातिना काम र घरेलु समस्याहरूलाई तपाईले हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ, किनकि ती कामहरूलाई बेलैमा समापन गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा भएका कमी कमजोरीहरूलाई सुधार गर्न सक्नुहुन्छ। नयाँ काम हात पर्न सक्ने सम्भावना रहन्छ। नयाँ काम हात हाल्नु राम्रो पनि हुन्छ। हिम्मत र साहसका साथ संयम भई काम गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही कामहरू बनाउन सकिन्छ। कामले अरूलाई प्रभावित पारेर फाइदा दिन सक्ने दिन रहेको छ। कीर्तिमानी काम गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व कायम रहनेछ। वैदेशिक क्षेत्रमा सन्तुष्टि तपाईलाई मिल्नेछ। आज सबै क्षेत्रमा तपाईले लाभ लिन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा नवम भावमा रहिरहेको अवस्था, भाग्य भावमा रहिरहेको अवस्था हो, तर पनि कृष्ण पक्षको चन्द्रमा छ। थोरै सजग भएर काममा अगाडि बढेको राम्रो हुन्छ। लामो समयदेखि रोकिएका कामहरू बनाउने प्रयास गर्नुहुनेछ, तर ती कामहरू बनाउनका लागि धेरै नै दौडधुप गर्नुपर्ने, साथीभाइ इष्टमित्रहरूसँग धेरै नै बिन्ती भाउ बिसाउनु पर्ने सहयोगका लागि यो स्थितिहरू रहन्छ। भाग्यमा केही कमी भएको महसुस तपाईले गर्नुहुनेछ। पितृधनको उपयोगहरू पूर्ण आफूले गर्न सकिँदैन कि भन्ने खालको दिन रहेको छ, अथवा खराब ठाउँमा पो भा खर्च भइहाल्छ कि भन्ने डर र त्रास आदि तपाईमा रहनेछ। अलिकति धैर्य धारण गरेर मनलाई नियन्त्रण गरेर अगाडि बढे राम्रो हुन्छ, नत्र मन विचलित हुन सक्ने सम्भावना, अरूले पनि आफूलाई कार्यक्षेत्रमा उकास्न सक्ने सम्भावना ज्यादा रहन्छ र घर परिवार आदिमा बाझो हुन सक्ने सम्भावना पनि ज्यादा बनाउँछ। यो कारणले गर्दा अलिकति संयम भएर अरूले के छ त्यो कुराको आफूले थोरै विचार गरेर अगाडि बढ्न सके तपाईका लागि राम्रो हुन्छ। आफन्त तथा जीवनसाथीको पूर्ण साथ पाइँदैन कि मन प्रसन्न रहँदैन कि भन्ने खालको दिन पनि हो भने समाजमा तारिफ योग्य काम गर्दा गर्दै पनि विभिन्न अपजसहरू खेप्नुपर्ने हुन सक्दछ। राजनीतिक क्षेत्रमा राम्रो काम गर्दा गर्दैखेरि पनि अलिकति आलोचनाको शिकार हुनुपर्ने स्थितिहरू आउन सक्दछ भने केही नेतृत्वदायी भूमिका राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा वहन गर्नुपर्ने पनि हुन सक्छ भने उच्च शिक्षाका लागि लामो दूरीका यात्राहरूमा निस्कन सक्ने सम्भावना पनि ज्यादा रहेको छ। व्यापार व्यवसायमा मनग्गे खट्नुपर्ने समय हो। मनग्गे खट्दा दिनको अन्त्यतिर चाहिँ केही समयलाई सुधार गर्न सक्नुहुनेछ र केही लाभहरूलाई बढाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि केही अनावश्यक धन खर्चहरूको सम्भावना पनि ज्यादा रहन्छ। घरायसी सुख सुविधाका कुनै पनि सामग्रीहरू किन्न सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका ती किचलोपनहरूलाई अलिकति बेलुकातर्फ चाहिँ केही सुधार गर्न सक्नुहुनेछ। पठन पाठनका क्षेत्रहरूमा रहने विद्यार्थीवर्गले तल्लीन भएर खट्नुपर्ने दिन रहेको छ भने हाँकेका ताकेका कामहरू बनाउनका लागि आज अग्रज व्यक्तिहरूको आशीर्वाद अवश्य पनि लिनुपर्छ। गुरुवर्ग तथा इष्टदेवता आदिको आशीर्वाद अवश्य लिनुपर्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्न सक्छ भने तीर्थाटनको केही अवसरहरू आउन सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम सम्पादन गर्नका लागि अलिकति खट्नुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, खेलकुद, कला, सङ्गीत, साहित्य यी क्षेत्रहरूमा अलिकति ज्यादा मेहनत पर्छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 30% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झ य दे दो चा ची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। सवारी साधन आदिको प्रयोग गर्दा अथवा चलाउँदा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। फलामजन्य धारिला वस्तुहरूको प्रयोग गर्दा विशेष सावधान रहेर अगाडि बढ्नु राम्रो हुन्छ। आज धेरै कार्यक्षेत्रमा व्यस्त भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। हाँकेका ताकेका कामहरू पूरा गर्नका लागि निकै नै तल्लीन हुनुपर्ने समय रहेको छ। गुरुवर्ग तथा मातापिता आदिको आशीर्वाद प्राप्त भएमा केही ती असजिला परिस्थितिहरूलाई पनि सहज बनाउन सक्नुहुनेछ र खराब दिनलाई पनि सुधार गर्न सक्नुहुनेछ। दिनभर कार्यक्षेत्रमा व्यस्त भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने हुन सक्छ। अरूले गरे भनेका कामहरूमा आफूले चित्त बुझाउनु पर्ने हुन सक्दछ। आफूले भन्यो भने केही विवाद पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। अरूले कार्यक्षेत्रमा उकास्न सक्ने सम्भावना ज्यादा रहन्छ। घर परिवारमा पनि केही भाँडभैलो गरिदिन सक्छन्। पठन पाठनका क्षेत्रमा धेरै आज खट्नुपर्ने दिन रहेको छ। सोचेभन्दा ज्यादा नतिजा ल्याउनका लागि धेरै नै तल्लीन हुनुपर्दछ। व्यापार व्यवसायमा पूर्ण समय दिन सकिँदैन कि केही घाटा पो लागिहाल्छ कि भन्ने खालको दिन हो। त्यसैले नयाँ लगानी गर्दै गर्दाखेरि सोचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आम्दानीका स्रोतहरू साँगुरिन सक्दछ। माया प्रेममा केही धोका हुन सक्दछ। काम गरिदिन्छु भन्नेहरूले आफूलाई झुक्क्याउन सक्दछन्। आश्वासन दिनेहरूबाट टाढै भएर आफ्नै पाखुरी र मस्तिष्क खियाएर काममा अगाडि बढेको राम्रो हुन्छ। पति पत्नी बीचको जमघटमा केही तितापनाहरू आउँछ कि भन्ने खालको दिन पनि रहेको छ। अष्टम स्थानको चन्द्रमा हो, त्यसैले प्रतिद्वन्दीहरूको चलखेल बढ्न सक्दछ। अप्ठ्यारोमा पार्न सक्दछन् उनीहरूले, चुनौतीको सामना गर्नुपर्ने हुन सक्दछ। लेनदेनका कारणमा पनि अलिकति केही विवादका स्थितिहरू आउन सक्ने, विपरीत लिङ्गीबाट पनि सजग भएर अगाडि बढ्नुपर्ने, आर्थिक रूपमा पनि केही नोक्सानी हुन सक्ने, कामबाट समुचित मूल्याङ्कन प्राप्त नहुन सक्ने अनि परिवारजनसँगको आत्मीयतामा केही कमीको महसुस हुन सक्ने सम्भावना हो। तर दिन ढल्किँदै जाँदा भने केही समयलाई सुधार गर्न सक्नुहुनेछ। कर्मले भाग्य बनाउनु पर्ने समय रहेको छ। दिनको अन्त्यतर्फ पारिवारिक सम्बन्धलाई पनि केही सुधार गर्न सक्नुहुनेछ अनि आफ्नो पठन पाठनका क्षेत्रमा पनि केही आफू तल्लीन बन्न सकिनेछ भने वैदेशिक क्षेत्रमा पनि केही सन्तुष्ट प्राप्त गर्न सकिन्छ र साथीभाइ इष्टमित्रहरूसँग पनि केही हिमकिम बढ्छ, इच्छा शक्तिहरू बढ्छ भन्ने खालको दिन चाहिँ रहेको छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ आज। शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।